शोभित बस्नेतको छोरी सलिना बस्नेतको झन्डै 10 करोडको नयाँ घरमा चोरी, पैसादेखि बहुमूल्य सामान समेत चोरी। नेपाली फिल्म इन्डस्ट्रीमा चर्चित शोभित बस्नेतको छोरी हाल अस्ट्रेलियामा बस्दै आएको छिन्। उनले आफ्नो दुःख सुखले झन्डै नेपाली 10 करोड पर्ने घर हालसालै बनाएर घर सरेको थिइन्। तर अस्ट्रेलिया जस्तो विकसित देशमा पनि चोर लागेको छ। सलिनाका अनुसार चोरहरू सानो झ्यालको फ्लाई स्क्रिन फोडेर घरभित्र प्रवेश गरेका थिए। चोरीको क्रममा टेलिभिजन, भ्याकुम क्लिनर, मप लगायतका नयाँ नयाँ सामग्री चोरी भएको र त्यसको मूल्य करिब 5000 अस्ट्रेलियन डलर बराबर रहेको उनले जानकारी दिएकी छन्। सामाजिक सञ्जाल मार्फत सलिनाले आफ्नो रहर, मेहनत र सपनाले जोडजाम गरेको सामान चोरले लाँदा भावुक बनेकी छन्। कतिले भने सामाजिक सञ्जालमा सबै कुराहरू पोस्ट गरेकाले चोरले सुराकी पाएको कारण चोरी गरेको भनेपछि सलिनाले आफ्नो भ्युअर्सहरू सबै नेपाली रहेको र नेपालीलाई आफ्नो स्वाभिमान प्यारो हुने, साथै विदेशको ठाउँमा यत्रो मेहनत गरेर बसेकाहरूले त्यसरी नचोर्ने भन्दै नेपाली समाजको राम्रो पक्षको पनि तारिफ गरेको छिन्। शोभित बस्नेतको छोरी सलिना बस्नेतको झन्डै 10 करोडको नयाँ घरमा चोरी, पैसादेखि बहुमूल्य सामान समेत चोरी। नेपाली फिल्म इन्डस्ट्रीमा चर्चित शोभित बस्नेतको छोरी हाल अस्ट्रेलियामा बस्दै आएको छिन्। उनले आफ्नो दुःख सुखले झन्डै नेपाली 10 करोड पर्ने घर हालसालै बनाएर घर सरेको थिइन्। तर अस्ट्रेलिया जस्तो विकसित देशमा पनि चोर लागेको छ। सलिनाका अनुसार चोरहरू सानो झ्यालको फ्लाई स्क्रिन फोडेर घरभित्र प्रवेश गरेका थिए। चोरीको क्रममा टेलिभिजन, भ्याकुम क्लिनर, मप लगायतका नयाँ नयाँ सामग्री चोरी भएको र त्यसको मूल्य करिब 5000 अस्ट्रेलियन डलर बराबर रहेको उनले जानकारी दिएकी छन्। सामाजिक सञ्जाल मार्फत सलिनाले आफ्नो रहर, मेहनत र सपनाले जोडजाम गरेको सामान चोरले लाँदा भावुक बनेकी छन्। कतिले भने सामाजिक सञ्जालमा सबै कुराहरू पोस्ट गरेकाले चोरले सुराकी पाएको कारण चोरी गरेको भनेपछि सलिनाले आफ्नो भ्युअर्सहरू सबै नेपाली रहेको र नेपालीलाई आफ्नो स्वाभिमान प्यारो हुने, साथै विदेशको ठाउँमा यत्रो मेहनत गरेर बसेकाहरूले त्यसरी नचोर्ने भन्दै नेपाली समाजको राम्रो पक्षको पनि तारिफ गरेको छिन्। शोभित बस्नेतको छोरी सलिना बस्नेतको झन्डै 10 करोडको नयाँ घरमा चोरी, पैसादेखि बहुमूल्य सामान समेत चोरी। नेपाली फिल्म इन्डस्ट्रीमा चर्चित शोभित बस्नेतको छोरी हाल अस्ट्रेलियामा बस्दै आएको छिन्। उनले आफ्नो दुःख सुखले झन्डै नेपाली 10 करोड पर्ने घर हालसालै बनाएर घर सरेको थिइन्। तर अस्ट्रेलिया जस्तो विकसित देशमा पनि चोर लागेको छ। सलिनाका अनुसार चोरहरू सानो झ्यालको फ्लाई स्क्रिन फोडेर घरभित्र प्रवेश गरेका थिए। चोरीको क्रममा टेलिभिजन, भ्याकुम क्लिनर, मप लगायतका नयाँ नयाँ सामग्री चोरी भएको र त्यसको मूल्य करिब 5000 अस्ट्रेलियन डलर बराबर रहेको उनले जानकारी दिएकी छन्। सामाजिक सञ्जाल मार्फत सलिनाले आफ्नो रहर, मेहनत र सपनाले जोडजाम गरेको सामान चोरले लाँदा भावुक बनेकी छन्। कतिले भने सामाजिक सञ्जालमा सबै कुराहरू पोस्ट गरेकाले चोरले सुराकी पाएको कारण चोरी गरेको भनेपछि सलिनाले आफ्नो भ्युअर्सहरू सबै नेपाली रहेको र नेपालीलाई आफ्नो स्वाभिमान प्यारो हुने, साथै विदेशको ठाउँमा यत्रो मेहनत गरेर बसेकाहरूले त्यसरी नचोर्ने भन्दै नेपाली समाजको राम्रो पक्षको पनि तारिफ गरेको छिन्। शोभित बस्नेतको छोरी सलिना बस्नेतको झन्डै 10 करोडको नयाँ घरमा चोरी, पैसादेखि बहुमूल्य सामान समेत चोरी। नेपाली फिल्म इन्डस्ट्रीमा चर्चित शोभित बस्नेतको छोरी हाल अस्ट्रेलियामा बस्दै आएको छिन्। उनले आफ्नो दुःख सुखले झन्डै नेपाली 10 करोड पर्ने घर हालसालै बनाएर घर सरेको थिइन्। तर अस्ट्रेलिया जस्तो विकसित देशमा पनि चोर लागेको छ। सलिनाका अनुसार चोरहरू सानो झ्यालको फ्लाई स्क्रिन फोडेर घरभित्र प्रवेश गरेका थिए। चोरीको क्रममा टेलिभिजन, भ्याकुम क्लिनर, मप लगायतका नयाँ नयाँ सामग्री चोरी भएको र त्यसको मूल्य करिब 5000 अस्ट्रेलियन डलर बराबर रहेको उनले जानकारी दिएकी छन्। सामाजिक सञ्जाल मार्फत सलिनाले आफ्नो रहर, मेहनत र सपनाले जोडजाम गरेको सामान चोरले लाँदा भावुक बनेकी छन्। कतिले भने सामाजिक सञ्जालमा सबै कुराहरू पोस्ट गरेकाले चोरले सुराकी पाएको कारण चोरी गरेको भनेपछि सलिनाले आफ्नो भ्युअर्सहरू सबै नेपाली रहेको र नेपालीलाई आफ्नो स्वाभिमान प्यारो हुने, साथै विदेशको ठाउँमा यत्रो मेहनत गरेर बसेकाहरूले त्यसरी नचोर्ने भन्दै नेपाली समाजको राम्रो पक्षको पनि तारिफ गरेको छिन्।